उल्टो भएको।
मेरो बाङ्गो भयो गाइस, हेर्नु अवस्था कस्तो छ यहाँ।
ल भयो।
सबै घरमा युट्युबर भएपछि।
मरी गाइस।
आउँछु नि ल, खाना आउँछु।
बिहे गर्दैन अरे।
बिहे गर्दिनँ, यहीँ बस्छु बरु तपाईँहरू।
अनि यहीँ बसेर यहीँ घर टिका लाउने होइन मम्मी?
मम्मी बुढी गर्ने नेपाली होइन मलाई। के छ विचार?
मलाई क्या मन पर्यो यो फोटो।
अघि यो सुप्रिया सबैको भ्लग के अरे आफ्नो भ्लगमा कति भए आउँछ अनि अरूको भ्लगमा चाहिँ आउनु नखोजी स्ट्यान्डर्ड पठाउनु खोजेको भन्छ फेरि।
ह्याप्पी तिहार। वाह, ओइ तिम्रो मेरो कलर क्या खिलेछ अरे क्या।
ओहो ओहो, oh my God, so cute. Oh my God. वे दामी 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 दामी।
Happy Tihar.
Hello and namaste everyone, what is up, welcome back to my channel. It's Abhishek Gurung and you're watching my video. So welcome back to my channel guys. This is मेरो भाइटिकाको vlog. Happy Tihar everyone. सबैजनालाई तिहारको दीपावलीको धेरै धेरै शुभकामना। अब यो हेर्दा त तिहार सकिसक्छ होला। हजुरको भाइटिका चाहिँ कस्तो भयो होला? मेरो चाहिँ अब बल्ल स्टार्ट हुँदैछ, होपफुली रमाइलो नै हुन्छ होला। कति पछि मनाउँदैछु नि त म भाइटिका। हाम्रोतिर चाहिँ टिका छैन, थिएन यो वर्ष चाहिँ। सो दसैँमा पनि टिका लगाएको थिएन नि त, तर हामी बच्चाहरूले चाहिँ लाउँदा हुन्छ भन्ने थियो। त्यही भएर चाहिँ भाइटिकामा चाहिँ शर्मा दिदीकोमा जाँदैछु म आज टिका लाउनको लागि। शर्मा दिदीहरूको पनि जुठो थियो तर हिजो चोखियो अरे कति चाँडै। अनि त्यही भएर होइन, मतलब I mean हाम्रोमा चाहिँ त्यस्तो चाँडो त हुन्थेन नि त, तर दिदीहरूको चाहिँ अब कल्चर डिफ्रेन्ट डिफ्रेन्ट छ नि त हाम्रो। अनि दिदीहरूकोमा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि धन्न टिका लाउन चाहिँ पाइयो आज। ल अनि त्यही भएर चाहिँ म जाँदैछु। म कस्तो आँखा हेर्न गाह्रो भएको कि उज्यालो बढी भएर हो कि म अघि चाहिँ म बाहिर गइरहेको थिएँ कि। मेरो आजको आउटफिट चाहिँ एकदमै डिफ्रेन्ट हुनेवाला छ। कहिले पनि मैले त्यसरी भाइटिकामा लगाएर चाहिँ लगाएको छैन, फर्स्ट टाइम नै हो। तर पहिला एकचोटि सानोमा चाहिँ मलाई चाहिँ एकचोटि हुन्छ नि शेरवानीको एकदमै त्यो रहर भएर चाहिँ मम्मीले किनिदिनु भएको थियो, दसैँको बेला लगाएको थिएँ। त्यो शेरवानी स्टिल मसँग दराजमा छ, अहिले देखाउँछु म है, बच्चा हुँदाखेरिको हो। अनि त्यो शेरवानी लगाएर म दसैँमा टिका थाप्न बाजेहरूको घर जाँदाखेरि चाहिँ मलाई सबैले गिजाएको थियो कि कुन चाहिँ इन्डियन आयो भनेर है। तर अनि योपालि चाहिँ मैले शेरवानी त होइन, कुर्ता भन्छ क्या यसलाई चाहिँ, कुर्ता फर मेन, अनि त्यो लाउनेवाला छु। And that is from Amsuk boutique जुन तालचोकमा छ। Thank you so much दिदी, यति छोटो समयमा छिटो छिटो बनाइदिनु भयो मेरो लागि। अनि मेरो चाहिँ अब छुट्टी पनि सकिने बेला भइसक्यो होइन, आज तिहारको लास्ट दिन, अब नेक्स्ट विक पछि त म गइ नै हाल्छु। सो एकदमै मिक्स फिलिङ्सहरू आउँदैछ, इमोसन्सहरू होइन, जान मन छ तर छैन पनि, बस्न मन छ तर छैन पनि, त्यो टाइपको भइरहेछ क्या मेरो चाहिँ 50-50 एभ्रिथिङ। सो त्यही हो। अनि आजको वेदर एकदमै नराम्रो छ गाइस, एकदम ग्लोमी, एकदम अँधेरो अँधेरो, हिमालहरू केही देखेको छैन, डाँडाहरू केही देखेको छैन, सबै सेतै छ। अनि एउटा कुरा, अस्ति हामी चाहिँ म र मुस्कान भएर चाहिँ एकजना अङ्कल र आन्टीलाई भेट्न गएको थियौँ। उहाँ चाहिँ हाम्रो एकजना साथी छ अभिषेक भन्ने अर्को, हामीसँग भैलो खेलेको साथी हो चाहिँ, उसको साथै मामा र माइजू हुनुहुँदो रहेछ, युकेबाट आउनुभएको। आन्टीको नाम चाहिँ कल्पना गुरुङ र अङ्कलको नाम चाहिँ होमराज गुरुङ। उहाँहरूले चाहिँ हाम्रो भिडियो एकदमै हेर्नुहुँदो रहेछ, अनि त्यही भएर हामीलाई भेट्न बोलाउनु भएको थियो। एकदमै खुसी लाग्यो भेटेर। अनेस्टली भन्नुपर्दा सुरुमा जाँदाखेरि चाहिँ ल भेट्ने तर कस्तो हुन्छ होला, के हुन्छ होला, एकदम अक्वर्ड हुन्छ होला कि के हो, के गर्ने के गर्ने जस्तो त्यस्तो भएको थियो कि हामीहरूलाई। तर गएपछि आन्टीले यति कम्फर्टेबल बनाइदिनु भयो। उहाँले पनि भन्नुभएको थियो, तर मलाई पनि त्यो फिल भएको कि आफ्नै हुन्छ नि मेरै मम्मीहरूको उमेरको हुनुहुन्थ्यो, अनि सो आफ्नै मम्मीहरूसँग कुरा गरे जस्तो फिल भयो, आजी आथीहरूसँग है। सो धेरै खुसी लाग्यो तपाईँहरूले हामीलाई बोलाएर भेटिदिनु भयो, त्यो टाइम स्पेन्ड गरेर तपाईँहरूसँग कुरा गरेर एकदमै खुसी लागेको छ। Thank you so much. यसरी नै सधैँ सपोर्ट र माया गरिराखिदिनु होला भन्न चाहन्छु। अनि उहाँले चाहिँ बाबुको लागि चाहिँ मिठाई अनि दुधामाको लागि चाहिँ लुङ्गी, युकेको लुङ्गी ल्याइदिनु भएको छ। त्यो चाहिँ मैले दिएको छैन, मैले भिडियो खिच्छु दुधामाको रियाक्सन लिनको लागि भनेको छु। सो यही भिडियोमा एड गर्छु है म। एकजना आन्टीले ल्याइदिनु भएको युकेबाट लुङ्गी।
ए बाबु,
कल्पना आन्टीले।
बुढी मान्छेलाई मैले कसरी के दिने त मैले?
धेरै माया आशीर्वाद दिनु न, हजुरको छोरी जस्तै त हुनु।
हजुर हो नि भन्यो भने त बाबु मैले यसो के यस्तो बुढेसकालमा अर्कालाई यसो खाने हुन्न नि बाबु, मैले के दिने?
होइन, उहाँहरूले हजुरलाई माया गरेर आफ्नै आमा जस्तो सोचेर ल्याइदिएको नि त।
त्यसो
कल्पना हो नाम, आन्टीको नाम, हजुरको छोरीको नाम।
मेरो बाबुलाई आशीर्वाद है। मैले देख्न पाएँ हुन्थ्यो नि बाबु, फेरि फोटो हेरौँ मैले के दिने। मेरो कान्छी कल्पनाको नाम जस्तै रहेछ है, कल्पना है। धन्यवाद मेरो छोरीलाई, धन्यवाद है।
यो मिठाई पनि ल्याइदिनु भएको थियो युकेबाट। यो चाहिँ यो बाबुको लागि न।
यता
यहाँ भिडियोमा हेरेर भन।
Thank you.
So हेर्दै गर्नु होला आजको मेरो भ्लग। अनि म तयार हुन गएँ है त अब।
1 hour later.
Happy Tihar. Welcome back guys. अहिले चाहिँ म रेडी भएर यो चाहिँ मेरो ड्रेस हो आजको, देख्न सक्नुहुन्छ। हजुरले के भन्ने दिदी, घागरा कि कुर्ता?
कुर्ता।
ए हो, फ्रम आमसुक बुटिक। त्यहाँ कस्तो आइरहेको छ यो चाहिँ पिची, अलिकति पिच कलरमा लाइट, ए को चर्को लाइट आएको यार।
पिच कलर फरक। यस्तो हो कि 30-45बाट सुरु हो, अनि कति बजीसम्म लगन हुन्छ कि सुरुमा त हामीले कहाँ लगाउँछ बादमा
मैले त अघि बिहान 8 बजे हो कि 9 बजे महेन्द्र पुल गएको थिएँ, जुत खुट्टामा लाउने त्यो यो ड्रेससँगको लिन खोज्नलाई। म त टिका लगाएर हिँडिसकेको देखेको थिएँ मान्छेहरूलाई।
त्यतिकै हो भनेपछि टाइम त्यस्तो खासै होइन।
खोइ जस्तै हो। अब चाहिँ यो दिदी रेडी हुन्छ, अनि त्यसपछि हाम्रो भाइटिका सुरु। म चाहिँ ढिलो हुन्छ होला भनेर घरबाट छिटो छिटो गरेर आएँ।
आफ्टर कति पोहोरको भाइटिका त नलागो हो?
त्योभन्दा अगाडि लाग्थ्यो,
अँ लगाएको थियो। राखी चाहिँ दुइटा भयो, भाइटिका चाहिँ एउटा भयो कि नलगाएको।
लास्ट इयरको छुट्यो। त्यही अब योपालि चाहिँ लाउँदैछौँ हामी। अनि योपालि चाहिँ यसो हल्का ट्रेडिसनल ड्रेस लगाइदिउँ न भनेर, कतिले अब इन्डियाको लगायो भन्छ होला है।
भन्नेले त जे नि भन्छ।
मलाई के ट्राई गर्न मन थियो नि, बनाउन त भनेर बनाइयो लगाइदियो होइन, तर हिजो लेसी चाहिँ मलाई त लाज लाग्यो कि लाउनु कस्तो कस्तो हुन्छ होला, मलाई लाज लागिरहेको थियो, तर जस्ट लगाइदिएँ, त्यही हो। ल अब अहिले पछि टिका लाउने बेला भेटौँ है त।
उहाँ बियो कलालाई पूजा गर्नु पहिला, बिनालाई पूजा गर्ने होइन हो, बियो कला सुता। ल हो, त्यसरी छेक्नु। दुईचोटि भयो होइन, पानी छोड्नुपर्छ हो, त्यहीँ ठिक, त्यहीँ अलि उता।
सबै यसको नराम्रो जे जे चाहिँ ले बाटो छेकेछ त्यो सबै जाओस् जाओस्। टेन्सन भइगयो।
त्यो खोल्न पर्दैन, त्यो झन्
के कारण
उल्टो भएको। यताको राम्रो भएन, यिनीहरूको राम्रो भयो है। त्यो तेल दलेर हो कि।
ओ माथि फेरि
राम्रो छ।
किन हेरेको?
यस्तो भएको जस्तो थियो।
वाउ।
वाह, दुईजना।
भाउजूलाई कुरो।
अनि पछि ढोक्यो।
भयो।
ल, टिको जाला।
ल भयो। ल। तर माथि त्यस्तै भयो।
केराको पात समात्ने। त्यो माथि सानो लगाइदिन्छ तैँले।
भर्खर राम्रो देखे।
ठिकै छ।
त्यो त पृथ्वीनारायण शाहको।
यस्तो गरेर टुप्पोमा।
हो र?
होइन।
खै कस्तो देखिएको रहेछ हेर्न मन लाग्यो। ए, मलाई।
काम छ।
ल, गुड। ल, पैसा पैसा।
ए, निकाल्ने 1000 राखेको छ।
ल अभिषेक।
बिचरा बहिनी त।
म बहिनी हो नि त।
मलाई दिइसक्यो।
ल मार्दिएँ है, मैले मारिदिएँ है।
मैले कसको खाइदिएँ त नि यताको।
त्यो सीमाको।
हजुर। ह्याप्पी तिहार।
आएन तैँले खाएको त।
फेरि यही पुरै खानुभयो, मलाई अर्को
ल ल ल, दिदीले राम्रो आएको छ।
ए बेल्ट हो कि बेल्ट?
जो मान्छे जिन्दगीभर हाफ कट्टुमा बस्यो त्यसलाई।
लगाइहाल्छ नि।
पर्स बोक्दैन अनि बेल्ट त हो नि।
ए, अझै पर्स हो?
बेल्ट ल।
बालाई त्यो बेल्ट बाले लाउनु मैले त कहिले
भाउजूले त जिन्स लाउँछ बरु भनेर भन्नु।
कहिले आएर जिन्स।
तपाईँलाई थाहै थाहैन?
के?
वालेटहरू खाली दिनुहुन्छ भनेर।
हो, थाहा छैन।
गुडको वालेटहरू।
हो?
त्यो वालेट हो, त्यो भन्छ क्यारे।
यता खुल्नु 10 घन्टै लाग्दो रहेछ बरु।
गुची गुची। ओए, ए अझै कभर म त अबै हो गएँ।
वारेन्टी सारेन्टी पनि छ कि? यो मोटो 10 चोटि घुम्यो होला, नाच्दै अब त अभिषेक दाइको साइडबाट जाँदा जाँदा नाच्दै।
के?
राम्रो वाला गरेको थाहा सबसे।
हो।
अँ।
गुची।
यो राम्रो खालको थियो अनि त्यहाँ यो वान पिस मात्र थियो यो वाला।
ए हो।
अरू पनि थियो तर त्यो पुरै प्याटर्न के गुची गुची लेखेको थियो कि अरूहरू त्यो छैन नि होइन।
एउटा सिम्पल डिजाइन।
ल है, आफै चुज गरेको गाइस, मैले केही त्यस्तो भेटभाटै गरेको।
मैले सुरुमा जे थियो त्यही लिएको कि।
अँ।
किन लास्टै जुम गरेको र? वाइटमा खिच्नु न अनि बल्ल अनुहारहरू मजाले आउँछ बल्ल।
अँ, जाउँ ल, भात खान जाऊँ एभ्रिवान।
Thank you दिदी। ल यहाँ भर्नु अब।
अहिले म 5 रुपियाँ हालिदिन्छु, खालि पर्स दिनु।
जस्तो भएको भए।
पण्डितहरू नमस्ते।
हजुर, हेलो।
भात, तरकारी, दाल सबै।
कति बजी भयो? 12:30 भयो होला नि।
12:30, 1:30 चाहिँ भयो।
हँ?
1 बजे 1।
1 बजे।
ठ्याक्क 1 बजे।
ए, बिहान त ढिलो उठेको, आज यहाँ झन्डै फाइटै पर्न लाग्थ्यो मेरो बाबा।
तिमीलाई
यो बाबा कस्तो रिसाएर आएको थियो थाहा?
अनि त साइड त गइसकेको थियो कि 11:37 होइन।
ल ल ल ल।
दिदीले भनेर हो कि म पनि त्यही 11 बजे आएको।
छिटो आएको थियो अभिषेक त। मम्मी खाना खाऊँ अनि।
बाबा अब हो कतै नजानु, मै जहाँ हुन्छ त्यहाँ आएर गणतन्त्र हुन्छ हाम्रो भन्दै।
होइन, तपाईँहरू म खाऊँ भनेको क्या।
आन्टी खायो ल।
अर्को ठाउँमा
हजुर।
खायो है आन्टी।
ल।
अङ्कल।
ल ल ल।
दाइ।
दाइ गइसक्यो।
ए बाई।
भाउजू।
ल ल।
खायो ल।
दाइ गइसक्यो।
बाई मैले।
नखाइकन बाई भन्दैन भाउजू।
खाएर बाई भनेपछि
ल खै ल्याऊ है सीमा, हामी म पनि खाइहाल्छु।
भिडियोमा भनेर कि मैले।
काले मरी गाई
भाउजू नि ल खाना आउनु त, हजुरको त्यो ट्याक टुक्दैन जस्तो
ओइ
कुन चाहिँ रहेछ पड्काउने यसलाई?
हुन्छ। बरु हामी चारजना बसेर खान्छौँ।
यसलाई चर्काउनु पर्छ, को हो त्यो पड्काउने?
यता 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 फर्किन।
म त्यति फर्केर जान्छु।
ल अभिषेक तिमी र म खाऊँ ल।
ल ल चेयर्स।
चेस बियर खाने हो र चेस वाइन खाने हो?
खानु खानु,
खान हुँदैन यस्तो सानो केटाकेटीले, म त खान्न यस्तो बुढी मान्छे त।
सोधेको।
ल अब हामी आज अभिषेक छोरो र म खाँदैछौँ। ल हेर्नु एकदम तर टाढा पुगेको छ। हामी चाहिँ अब सँगसँगै खान थालेको कस्तो रमाइलो लागेको छ।
पक्कै मेरो फोन आएछ।
भातै देखिएर नि त मेरो खोइ त।
अलिक टाढा राख्नुपर्छ होला नि।
अनि हाम्रो खाना
ऊ त क्यानाडा आएदेखिको खाएको थिएन क्या, अस्ति नै बोलाएको थियो दसैँमा, ऊ आउन भ्याएन। अनि आज तिहारमा चाहिँ सम्भव छ।
अब दाइको युट्युब भन्नु लागेपछि म नि क्यामेरा ठडाइदिन्छु पक्कै पनि।
तिमी यता खुसी साथ।
म त आउन म त
अब यो चाहिँ नल्याउ नि त अगाडि, तिमी नआइदिनु। कस्तो रमाइलो भएको।
अभिषेकले त राजा फिल होला। तेरो प्लेट र हाम्रो प्लेट हेर्नु यहाँ साइड साइडमा।
म त त्यस्तो खानु कस्तो झ्याउ लाग्छ।
हाम्रो प्लेट चाहिँ कस्तो देखियो
तर भाइ अभिषेक मेरो छोरो जस्तो देखिँदो रहेछ, मैले पाएको जस्तो।
हो, केही देखिन्न।
बेसर देखिन्छ,
अभिषेक मम्मीको छोरा जस्तो
बेसर देखिन्छ।
केही देखिन्न।
ऊ रोस अभिषेक रोस छ है।
हुन्छ
हो के, ऊ अलिकति गोरो नत्र नाक डल्लो त्यस्तै छ।
प्यारो लोड
अब तेरो अभिषेक अँ पनि भने
ओके बह।
होइन।
अब यति हो भयो। अब म दाइ भाइहरू धेरै बनाउनु भनेर शपथ खान्छु यो भिडियोबाट। नो मोर एडिङ।
खुर्सानी थियो।
यसो मार्केट जान्छ, होलसेलमा दाजुभाइ किनेर आउँछ है।
हो, उसको त पुरै त्यही हो।
उसको
सबै मागेको छु नि त, फेरि म नाइ भन्न गाह्रो लाग्छ।
फेरि जाने चाहिँ 4 बजीतिर क्या,
5 बजे।
घर आएकोलाई 2 बजे।
सरी है, मलाई इन्टरप्ट गरेँ। ल
यस्तो हो क्या आन्टी, दिदी चाहिँ अर्कै नेपालमा ज्यानहरू सबै भयो नि, आफू चाहिँ उता त्यो विदेशमा चाहिँ क्यानाडातिर, त्यो चाहिँ यहाँ राति हुँदा उता उठ्ने हुन्छ नि त, त्यही भएर चाहिँ टाइम
अमेरिका मैले त्यही भन्छु कि यो लक्षण चाहिँ विदेश जाने लक्षणै हो कान्छी।
अघि हामीले त्यस्तो भनेको कि हजुरले बिहा गरेपछि चाहिँ हजुर जानुपर्छ कि माइत फर्काउनु भाइलाई टिका लाउनलाई भाइको घर जानुपर्छ, भाइ दिदीको घर जाने होइन अरे कि।
ए म
त्यही भएर हजुर जता नि हुन्छ त्यहाँबाट क्यानाडा आउनु भनेर
जता सुइटेबल हुन्छ त्यतै जाने,
म चाहिँ जाने हो पछि,
तिमी माइत आउने,
माइत जाने।
बोकेर पुरै कोसेली बोकेर है भाइहरूलाई
म बिहे गर्दिनँ होला,
माइत आउने,
बिहे गर्दैन अरे।
बिहे गर्दिनँ, यहीँ बस्छु बरु तपाईँहरूसँग।
अनि यहीँ बसी यहीँ घर टिका लाउने होइन मम्मी?
मम्मी बुढी कन्या पाल्ने होइन मलाई के छ विचार भनिहाल्नु है।
म त आजै पठाउनु भयो।
अभिषेकलाई एक दिन खाना खाना पनि बोलाउनु ल, धेरै दिन छैन,
भइरहेको छ।
अर्को जाने अभिषेक अब
जो मान्छे दिने गर्छ त्यसले
एक हप्ता पनि छैन होला।
यही लास्ट
खाना बोलाएको के खाने हो रे?
डिनर, हामी डिनर बोलाउँछौँ।
ढिलो खाने हो कि ढिलो खाने हो कि
हजुर ढिँडो
मन पर्छै पर्दैन।
पर्छ।
बाबा कोदो त्यही राखिदिनु, फोन चाहिँ अगाडि राख्नु जानु, यता साइडमा राख्नु।
नखाऊँ है। कोदो खापाको खाने कि कोदोको?
खापरको त मैले खाएको छैन कहिले।
अञ्जलीले त ढिँडो खाने भनेको एक दिन है, अँ भन्छ ढिँडो त यत्रो खाएको भाइ।
कोदो भन्दा रुच्छ।
अञ्जलीले ढिँडो खाने भनेर नखाँदो रहेछ क्या, मन नपर्दो रहेछ खासै।
काली यता हेर, यता माथि कता हेर्नु
भान्जी।
भान्जी अर्को।
कस्तो घिलाउँदा अस्ति लक्ष्मी पूजामा।
सो गाइज अहिले चाहिँ हामी एसआईको घरमा आएको छौँ। दिदी अहिले चाहिँ आउनु न, आफ्नो मात्रै कराउँछ सबैलाई। अनि शर्मा दिदीले चाहिँ दाइलाई टिका लाउन आएको थियो, अनि टिका लगाएर बसिरहनु भएको छ। सुप्रिया पछाडि मेरो भिडियो खिचिँदैछ।
म केही भन्न चाहन्छु, आफैले कुन गीतमा गर्ने हो हेर्नु भनेर भन्थ्यो भर्खर, अनि हेर्ने बेला गाली गर्छ।
यति नै के भन्न चाहनुहुन्छ? त्यही हो, मेरो भ्लग पनि आज यति नै थियो। अब हामी एकछिनपछि अहिले भरे भैलो हेर्न जान्छौँ होला। मलाई चाहिँ लास्टै निन्द्रा नि लाखा थकाइ लाएर दिनभरि यता र उता हिँडेर होला।
सुप्रिम र अञ्जलीको बिचमा घुस्या मुस्कान के भएको?
मैले दिएको थिएँ।
ध्यान नबढाउने।
Shitty comments. Hello guys, अहिले चाहिँ मुस्कान पनि आइसकेको छ यहाँ।
Hi, happy Tihar everyone.
चिसो बियर, चिसो बियर।
दिदी चाहिँ आफ्नो भिडियो एडिट गर्दै थियो, तर दिदीले चाहिँ यहाँ सधैँ चाहिँ कहिले के न के गरिराख्नुहुन्छ उटपटाङ। मोबाइल चार्ज गर्दै एडिट गरेको अरे, तर चार्जको त्यो बत्ती अन गर्न बिर्सिनु भएछ अनि स्विच अफ भएर बसेछ। सुप्रिया चाहिँ यता छ।
म म्याक्सी लगाएको गाइजहरू, त्यही भएर मैले छोपेको है।
मलाई क्या मन पर्यो यो फोटो।
अघि यो सुप्रिया सबैको भ्लग के अरे आफ्नो भ्लगमा कति भए आउँछ, अनि अरूको भ्लगमा चाहिँ आउनु नखोज्ने, स्ट्यान्डर्ड पठाउनु खोजेको हो भन्छ फेरि।
त्यो कम्फर्टेबलको कुरा हुन्छ नि त अलिकति।
ए म चाहिँ यहाँ पुरा म त मिठाईहरू खाएर होला कि लु यो कनेक्ट गर्न खोज्ला थिएँ, तर ठ्याक्क तिमीलाई देखाइहाल्छु भनेर के त ल।
के गरेको तिमीले यो? ए हाई,
ह्याप्पी तिहार।
चिचिला यार,
ह्याप्पी तिहार। वाह, ओइ तिम्रो मेरो कलर क्या खिलेछ अरे क्या, तिम्रो अगाडि मै राम्रो देखिन्छु
राम्रो देखायो तर वास्तवमा। अझ आउँछ त्यो ब्ल्याकहरू पनि पिङ्कमा हुन्थ्यो।
है।
है, म चाहिँ शाहरुख खान जस्तो गर्छु नि। अनि यतापट्टि चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ, एसए दाई, स्वप्निल भाइ अनि छेसेन,
हेलो।
सबैजना यहाँ एकदमै खतरा सिङ्गरहरू हुनुहुन्छ। यहाँ छेउजेनको अपकमिङ न्यू सङको ज्यामिङ हुँदैछ होइन।
दाइ सिगरेट हाल्नु न यार, कस्तो होला तपाईँ।
त्यही हो, ह्याप्पी तिहार एभ्री वान।
ह्याप्पी तिहार सबैजनालाई।
बाहिर चाहिँ अब लाइट्सहरू बालेछ। अब हामी एकछिनमा भैलो हेर्न जाने हो, त्यही भएर मलाई चाहिँ टाउको दुख्न लाग्यो कि, त्यही भएर दबाई खाएर बसेको म चाहिँ। यस्तो धेरै गुलियो खाएर रुगा लागे जस्तो भर्खर एलर्जी नि भएर। ए लाइटहरू बाल्नु भएछ दाइको घरमा है, यस्तो दामी बस्छ। तर मलाई गाइस झिलिमिली लाइट यस्तोवाला मन पर्दैन, मलाई चाहिँ सिङ्गल लाइक वार्मवाला त्यो दामी लाग्छ। अनि पछाडि चाहिँ दियो। त्यही हो आजको भ्लग यति नै छ होला। म अब भ्लग मेरो एन्ड गर्छु। I hope you enjoy watching this video. And I know मलाई एउटा क्वेसन फेरि यो भ्लगमा पनि स्योर आउँछ होला, लाइक अलवेज। यो कुरो चाहिँ मलाई एकदम एड्रेस गर्न मन थियो। कमेन्ट्समा चाहिँ प्लिज मेरो साथीहरूले नराम्रो नभनिदिनु होला। कसैले गर्दा कसैको बिचमा कोही आएर कसै छुट्ने कोही के हुने भएको होइन। म बोल्दा अरूले सुन्यो भने मलाई लाज लाग्छ कि यो यस्तो कुराहरूमा चाहिँ। सरी।
Oh my god.
अनि यस्तो गरेन।
ओहो ओहो, oh my god, so cute. Oh my god. Wait. Wait, दामी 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 दामी।
Happy
And happy Bhai Tika to everyone. Thank you for watching this video. Like, comment, share, and subscribe.
Notification bell.
Bye.
Bye.
आयो त्यो डेनको टाइगरले त। ओए।
यत्तिकै नाच्ने हो कि? ल। फ्ल्यास लाइटमा ल।
ए सरी। माया कि माया माया।
भयो guys, ready?
कस्तो छ क्या दिदीले ओसेको ल्याउनु भएछ।
एक वर्ष अगाडिको
अघि त बलेको थियो।
ऊ भएन।
यो हुँदा हुँदा।
भयो। वाह।
यो त
यो त आधा मात्र छ त, उता त घुम्दै छ त अझै। अभिषेक हेर, be careful. 2, 3, go. 1, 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 2, 3. दिदीको बन्दुकको त के यस्तो छैन त? ल, 1, 2, 3, go. छैन। 1, 2, 3, go. एकअर्कालाई यस्तो। 1, 2, 3, go.